नमस्कार, कार्यक्रम आजको सन्दर्भमा यहाँहरू सबैलाई स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भमा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकबाट पूर्ण सहमतिबाट नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लाग्ने निर्णय भएसँगै उहाँलाई राष्ट्रिय सभामा लगियो। यो सँगै विभिन्न प्रश्नहरू उठे। जनस्तरमा यसको आलोचना बढी भयो, समर्थन भन्दा पनि लोकतन्त्रलाई अलिकति लोकतन्त्रको मूल्य र मान्यतालाई नै मूल्याङ्कन नगरेको भन्ने किसिमका आवाजहरू आए। यही विषयलाई लिएर फेरि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतमा वामदेव गौतमलाई लाने निर्णयको विरोध गर्दै रिट दायर गर्नुभएको छ। संवैधानिक व्यवस्था विपरीत भएको भन्दै रिट दायर भएपछि अबको प्रक्रिया के हुन्छ? संवैधानिक प्रक्रिया नै मिचेर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यो काम किन गर्यो? के साँच्चै त्यो विपरीत थियो त? आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। साथसाथै यो कोभिड-19 को बेलामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा 2/3 बहुमत भएको नेतृत्वले अहिले सरकारको नेतृत्व गरिरहेको छ। पछिल्ला काम कारबाहीको विषयमा पनि हामी छलफल गर्नेछौँ। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद तथा वरिष्ठ अधिवक्ता रामनारायण भण्डारी। माननीयज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कार्यक्रमको सुरुवातै जसरी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लगियो, त्यसपछि यसमाथि विभिन्न किसिमका बहस पैरवीहरू सुरु भए। यो फेरि अहिले आएर सर्वोच्चमा रिट समेत दायर भयो। अब दिनेश त्रिपाठीले रिट दायर गर्नुभएको छ। यो जसरी रिट दायर भएको छ उहाँ विरुद्ध यो संवैधानिक व्यवस्था विपरीत भयो भनेर तपाईँ एउटा कानुनको पनि दिग्गज भएको हिसाबले यो कुरालाई कसरी लिनुहुन्छ? म यहाँबाट सुरु गर्छु।
अब सर्वोच्च अदालतमा मुद्दा अथवा रिट हाल्नु जनताले सबै कुराको जानकारी पाउने अधिकार अन्तर्गत अनि संविधानको रक्षा गर्ने या संविधानको व्याख्या खोज्नेहरूले सर्वोच्च अदालत त्यस्तो ठाउँ हो, संविधानको व्याख्या तपाईँले पनि गर्न पाउनुहुन्छ, मैले पनि गर्न पाउँछु, तर अन्तिम व्याख्या गर्छ सर्वोच्च अदालतले। सर्वोच्च अदालतले गरेको व्याख्या सबै नेपालीले, सबै व्यक्तिले मान्नुपर्छ भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यस कारणले त्यहाँ रिट हाल्नु, त्यो रिटमा सुनवाई हुनु, त्यो सामान्य औपचारिक प्रक्रिया हो, सामान्य हो त्यो। त्यसलाई उतार चढाव गरेर भयङ्कर काम गर्यो भन्ने कुरो नि गरिरहनु परेन। अचम्मको भयो नि यार, रिटै पऱ्यो नि त भनिरहनु परेन, किनभने जनताले सूचित हुने अधिकार छ, मौलिक अधिकार अन्तर्गत त्यो परिहाल्छ र संविधानको व्याख्या सर्वोच्चले गर्छ। यो व्याख्या गरिदेऊ त सर्वोच्च भनेर गएको छ, त्यो ठिकै छ।
हजुर, अब जसरी संविधानको व्याख्या हरेक व्यक्तिले हरेक तरिकाबाट गर्न पाउँछ होइन, तपाईँले भनेकै कुरामा पनि त्यो साँचो हो, तर जनअपेक्षा अनुसार जसरी जनताको अधिकार प्रत्याभूत हुन सकेन भनेर हामीले 2072 सालमा जनताले जनताका लागि बनाएको संविधान भन्यौँ होइन, तर अब जसरी राष्ट्रिय सभामा वामदेव गौतमलाई लगिसकेपछि जनस्तरमा त हाम्रो जनमतको उपेक्षा भयो भन्ने किसिमले कुरा आइरहेको छ होइन, जनमतभन्दा बाहिर जान त मिल्दैन होला नि।
अब जनमत भने के, मान्छेले आफ्नो आफ्नो तरिकाले भन्ने न हो। जनमत भनेको जो मान्छेले त्यो निर्वाचन क्षेत्रबाट जितेको छ नि अहिले, तिनको भोट र त्यो निर्वाचन क्षेत्रमा हार्ने मान्छेको भोट तपाईँ गर्नुहोस्। उदाहरणको निम्ति त्यो क्षेत्रबाट 5जना मान्छे उठेको थियो, 4जना मान्छेको त हारे, एकजना मान्छे जित्यो। त्यो एकजना जित्ने मान्छेको भोटभन्दा त्यो 4जना हार्ने मान्छेको भोट धेरै हुन्छ। त्यहाँ निर्वाचन क्षेत्रको जनमत त कतापट्टि भयो, त्यो जितेको भन्दा फरक मान्छेपट्टि, फरकपट्टि भयो। एउटा त्यसरी अर्थ लगाउनु पर्यो। दोस्रो, जनमत भनेको अब मेरो विचारमा त्यहाँबाट 8-10 हजारले हारजित भएको छैन, 8-10 सयले हारजित भएको छ। हगि हामीले नियम के बनायौँ, संविधान के बनायौँ, एक भोट बढ्ता आए पनि जित्नेले जित्यो, हार्नेले हार्यो भन्ने बनायौँ। त्यसो भएको हुनाले हामीले के सोचेर कुरा गर्नु पर्यो भने यो देशभरिको चुनाव कसरी भयो नि, देशभरिको भन्दा देशभरिको चुनावबाट नेपाल कम्युनिस्ट पार्टी नेकपालाई 5 वर्षको निम्ति शासन सत्ता चलाउन नेपाली जनताले अधिकार दिए। यसमा त सबैले हो भन्छन्।
अब नेकपाले आफ्नो सत्ता र सरकार सञ्चालन गर्नको निम्ति तपाईँलाई सहयोग लिन्छ कि मलाई सहयोग लिन्छ कि उसलाई को चाहिन्छ, को ल्याएदेखि उसलाई सजिलो हुन्छ, काम गर्न कम्फर्टेबल हुन्छ भनेर उसले जान्ने कुरा हो नि। अनि नेकपाले विचार गर्यो। नेकपाले के विचार गर्यो? नारायण काजी चाहियो, बामदेव चाहियो भन्ने विचार गर्यो र उनीहरूलाई संविधान अन्तर्गत रहेर संविधान बर्खिलाप नहुने गरी संविधानको माध्यमबाट सङ्घीय सांसद बनायो।
चाहियो।
नारायण काजीलाई राष्ट्रिय सभाको चुनावबाट इन्ट्री गरायो। बामदेव गौतमलाई राष्ट्रपतिबाट 3 जना मनोनित गर्नुपर्नेमा एकजना म कायमै छु, एकजना लेडी विमला माननीय उहाँ कायमै हुनुहुन्छ, एउटा सिट खाली भयो, खाली सिटमा वामदेवजीलाई लिएर आयो। अब उहाँ के हुनुभयो? अब तपाईँले भन्दा भोलि वामदेवजीलाई अहिले तपाईँले झट्ट भेट्नु भने मान्यज्यू सङ्घीय सांसद भन्नुहुन्छ नि, किन भइसक्यो त ऊ सङ्घीय सांसद भइसक्यो। कसले बनायो? नेपाल सरकारले। कसले नियुक्ति दियो? राष्ट्रपतिले। कसले चाहिँ यो गर्न अनुरोध गर्यो? नेकपाले। नेकपा के हो? यो देशमा 5 वर्षको लागि शासन गर्न अधिकार प्राप्त दल हो। यसको के को चाहिँ लुठाचोडी गरिरहनु? देश विकास कसरी हुन्छ भन्ने कुरामा छलफल गरौँ, विकास कसरी गर्ने भन्ने कुरामा छलफल गरौँ, अनि अब कृषि क्रान्ति कसरी गर्ने भन्ने कुरामा छलफल गरौँ, अथवा किसानलाई हित कसरी हुन्छ भन्ने कुरामा छलफल गरौँ भन्ने छैन। फलानालाई नियुक्ति गरे भनेर मडारिया छ, फलानालाई उ गर्यो दिएन भनेर मडारिया छ, त्यो त नहुने मान्छे हो भनेर मडारिया छ। यस्तो ईर्ष्याको, यस्तो डाहाको राजनीति किन गरिराखे? यो क्षुद्र कुरा
भनेपछि बामदेव गौतमलाई राष्ट्रिय सभामा लगेको विषयमा जुन किसिमको कुरा अहिले उठिरहेको छ जनस्तरदेखि होइन, यो कुरा चाहिँ खालि ईर्ष्या र डाहाको लागि मात्रै हो?
बाहेक के हो त? नत्र राष्ट्रिय सभामा उहाँलाई लगेन भने अर्को कसैलाई त लानेवाला थिएन। त्यो विरोध अहिले गरिरहनेलाई, अहिले विरोध गर्नेको नाम मनमा नै लिनुहोस्, यो विरोध जनताले गर्यो भन्ने छ नि। जनता नि कस्तो? म तपाईँलाई जनताको कुरा नि भन्छु। जनता भनेको व्यक्ति जनता होइन। म एउटा सिङ्गल व्यक्ति छु नि, म जनता होइन। म जनता हुने तत्त्व हो। यदि मलाई नै जनता भन्न थाल्यो भने, एउटा व्यक्तिलाई जनता हो भन्न थाल्यो भने, त्यो व्यक्तिले चोर्यो भने जनताले घर चोर्यो भन्ने, त्यो व्यक्तिले बलात्कार गर्यो भने जनताले बलात्कार गर्यो भन्ने, त्यो व्यक्तिले गर्यो। व्यक्ति व्यक्ति मिलेर जनता बन्छ। त्यसलाई एउटा साइन्टिफिक व्याख्या गरौँ। साइन्टिफिक व्याख्या के हो भन्नु होला भने पानी भनेको के हो? हाइड्रोजन र अक्सिजनको ठिक मात्रा मिलेर ठिक टेम्परेचर भयो भने पानी बन्छ। यसको अर्थ अक्सिजन पानी हो, यसको अर्थ हाइड्रोजन पानी हो। यी दुइटै पानी होइन। यी दुईटा मिलेपछि परिस्थिति मिल्यो भने, वातावरण मिल्यो भने पानी बन्छ। त्यस्तै व्यक्ति व्यक्ति मिल्यो भने जनता बन्छ। त्यस कारण जनताको कुरा भने कसलाई भन्ने? यो चाहिँ के अरे रत्नपार्कमा भाषण गर्ने एउटा मान्छेलाई जनता भन्ने कि युट्युबमा चाहिँ नि आफ्ना चाहिँ कुरा व्यक्त गरेर चाहिँ नि व्यापक रूपमा यो के गर्दा युट्युब धेरैले हेर्छन् र पैसा आउँछ भनेर चाहिँदो नचाहिँदो त्यो शीर्षक राखेर युट्युब प्रयोग गरेर गरेलाई जनता भन्ने कि कसलाई भन्ने?
होइन होइन माननीयज्यू, संविधानले त चाहे त्यो रत्नपार्कमा होस् चाहे युट्युब चलाउने होस् होइन, सबैलाई इक्वल अधिकारको प्रत्याभूति दिएको छ, सबैलाई नागरिक भने।
व्यक्तिलाई दिया, व्यक्तिलाई दिया, नागरिकलाई दिया। उहाँहरू व्यक्ति हो, नागरिक हो, त्यो हैसियतले भन्न पाउनुहुन्छ। तर जनताले भने मैले नबुझे। जनताले दुई थरी भने त त्यो ऊ जनता होइन त। त्यसो भए पुष्पकमल दाहाल प्रचण्ड जनता होइन, उहाँले त वामदेवलाई लानुपर्छ भन्नुभयो त। अनि विष्णु पौडेल जनता होइन, उसको भोट छैन, अनि उसले पनि समान हुने होइन। विष्णु पौडेल महासचिव हाम्रो पार्टीको विष्णु पौडेल र रत्नपार्कमा चाहिँ नि बुट पोलिस गरेर बस्ने एउटा मेरो दाजुभाइ दुइटै बराबर होइन।
त्यसो भए माननीयज्यू, त्यसो भए हरेक जनता नेता हो त? हरेक जनताले नेतृत्व गर्छ त?
हरेक आफ्नो ठाउँमा गर्छ, कोही ठुलो ठाउँ होइन, कोहीमा कोहीको परिवारको नेता होला, कोही दुईजनाको नेता होला, कोही आफ्नो आफै नेतृत्व गर्ला नेता।
हरेक जनता नेता हो?
त्यस कारण मैले भन्न खोजेको कुरा जम्मा यति हो कि जनता भन्ने पनि अमूर्त कुरा हो के। जनता भनेको म हुँ भनेर जसले भन्छ नि, अनि अर्कोले म हुँ भन्यो, दुई थरी झगडा भयो। अब कुन चाहिँ जनता भन्ने त?
दुई थरी ग्रुप, म नि जनता हो भन्छ, ऊ पनि जनता हो भन्छ। त्यस कारणले हामीले एउटा विधि बनायौँ, बहुमत जो छ त्यसैको कुरो मान्नुपर्छ। यो हामीले विधि बनायौँ। त्यही विधि अनुसार नेकपा सरकारमा गयो। अनि नेकपा सरकार गएपछि सरकार चलाउनलाई वामदेव ल्याउने कि अब चाहिँ नि अर्जुन नरसिंह केसी ल्याउने काङ्ग्रेसको भनेर सोच्ने कुरा त्यो सरकारमा बस्नेले जान्ने कुरा हो।
बहुमतले भनेको कुरा मान्नुपर्छ भनिरहँदा अहिले यो पनि छ कि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले बहुमतको दम्ब देखाएर होइन आफूले मन लागेको गरिरह्यो भन्ने परिवेश पनि आइरहेको छ नि त।
त ठिक छ, त्यसको निम्ति हामीले अर्को कानुनी व्यवस्था गऱ्यौँ। सरकार अराजक भयो, सरकारले गल्ती गर्यो, सरकारले दमन गर्यो, सरकार निरङ्कुश भयो भने त्यसलाई नियन्त्रण गर्नको निम्ति तलैले गरेको यो मिलेन भन्नको निम्ति हामीले 3-4 वटा अर्गनाइजेसनहरू बनायौँ संविधानमा। म आफू संविधान बनाउने ठाउँमै थिएँ त, बनाउँदा हामीले के बनायौँ, नम्बर 1 सर्वोच्च अदालत राख्यौँ। सर्वोच्च अदालतले खबरदार, तिमीले शासन चलाउँदा बहुमतको आधार भनेर यो कानुन मिच्यौ, यो संविधानको धारा यो मिच्यौ, अब तिम्रो त्यो बदर गरिदिएको छु मैले भनेर उसले बदर गरिदिन्छ। त्यो बदर गरिदिएपछि सरकारले मान्नुपर्छ। हामीले त्यो नि बनायौँ। अर्को, सरकारले दम्ब देखाएर करप्सन गर्यो, भ्रष्टाचार गर्यो भने अख्तियार राखेको छ, अख्तियार सरकार मात्र त हुँदैन, उसले च्याप समातेर लगेर मुद्दा लगाइदिन्छ होइन। यस्तो भएको हुनाले हामीले विधिको शासन भने यही हो, रुल अफ ल भनेको यही हो। त्यस कारणले वामदेव गौतमलाई नल्याए भए हुन्थ्यो भनेर अपिल गर्नु होइन, उहाँ एकचोटि चुनाव त्यहाँ हारिराखेको अहिले नल्याए भए हुन्थ्यो भनेर अपिल गर्नु, आग्रह गर्नु सामान्य कुरा हो, भन्न पाइन्छ त्यो। तर त्यसले खबरदार यो गैर कानुनी भयो, यो संविधान विरुद्धमा भयो भनेको कुरा चाहिँ कसले भन्यो? ल मानौँ अहिले एउटा वरिष्ठ अधिवक्ताले त्यो रिट हाल्नु भएको छ होइन, उहाँले भन्नुभयो त्यो। अब सर्वोच्चले भन्ला नि त, उहाँले गरेको कुरा ठिक र बेठिक, पर्खिन नसक्ने। हामी सबै मिलेर बनायो नि सर्वोच्च, तिमीले व्याख्या गरिदेऊ हामी मान्छौँ भनेको छ। भोलि सर्वोच्च अदालतले वामदेव गौतमजीलाई ल्याएको कुरो मिलेन भन्यो भने मैले गरेको अहिलेको संविधानको व्याख्या म एकछिनपछि गर्छु तपाईँलाई, संविधानको व्याख्या मिलेन भनेर सर्वोच्चले भन्यो भने मैले नै मान्छु।
हरेक कुरा मान्ने कुरा भइरहँदा हाम्रो सबैभन्दा माथिल्लो निकायमा जसरी हामीले राखिरहेका छौँ सर्वोच्च अदालतलाई, स्वतन्त्र निकाय भएर निष्पक्ष तरिकाले उसले आफ्नो निर्णय गर्न पाइरहेको छ। सर्वोच्च अदालत के साँच्चीकै स्वतन्त्र छ?
उसलाई यसो छ, कानुनले संविधानले ऊ स्वतन्त्र छ। म तपाईँलाई यतिसम्म भनिदिन्छु, सर्वोच्च अदालतको न्यायाधीशले घुस खायो, क्यासै देख्ने गरी लियो भने पनि कुनै पुलिसले कुनै अख्तियारले समात्दैन उसलाई। यसो भने अर्थ के होला त? त्यत्रो बेइमानी गर्यो भन्ने कुरो देखियो भने पनि उसलाई पुलिसले नि समात्दैन, अदालतभित्र पुलिस जाँदैन।
क्षेत्राधिकार त्यति बलियो।
सुन्नुहोस् पख्नुहोस्, त्यो अदालतको कम्पाउन्डभित्र गएर न्यायाधीशको अदालतको कर्मचारीलाई पुलिसले समाउँदैन, त्यो हामीले संविधानमा लेखेका छौँ। त्यसपछि अर्को के छ, उसलाई अख्तियार छ नि गजबको, उसले छुँदैन, त्यहाँ जानै पाउँदैन। त्यसलाई उसलाई गर्ने कारवाही संसदले सक्छ, महाभियोग लाउने। कत्रो अधिकार दिएर राखेर चाहिँ हेर्नुहोस्, अब त्यो अधिकार, त्यत्रो अधिकार प्राप्त गरेको न्यायाधीशले बेइमानी गर्यो, नियतै खराब गर्यो भने कसो भयो के लाग्ने? त्यो मान्छे खराब न हो, उसले नियत बिगार्यो। नत्र सर्वोच्च अदालत स्वतन्त्र छ, सक्षम छ र उसलाई जनविश्वास छ भन्ने कुरा मान्नु पर्यो। त्यो हामीले बनाएको सबै मिलेर नेपाली 3 करोड नेपालीको प्रतिनिधिहरू मिलेर ल यो सर्वोच्च अदालत भने यसरी राखौँ। यस्तो अदालत कयौँ देशमा छैन। न्यायाधीशहरू निर्वाचित हुन्छन्, चुनाव लड्छ न्यायाधीश, अमेरिकाको न्यायाधीश चुनाव लडेर न्यायाधीश हुन्छ। एकचोटि न्यायाधीश भएपछि नमरुन्जेल न्यायाधीश हुन्छ, बाँचुन्जेल न्यायाधीश भने हामीले त्यस्तो गरेर बनाएका छौँ। त्यस कारणले हामीले के गर्नु पर्यो भने सबै कुरा रुल अफ ल अथवा कानुनी शासनको कुरा गर्नु पर्यो।
हजुर, अब जसरी राष्ट्रिय सभामा बामदेव गौतमजीलाई लगियो, अब राष्ट्रिय सभामा बामदेव गौतमजीलाई नै किन लग्यो? के बामदेव बाहेक अरू सदस्य सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा राष्ट्रिय सभा सदस्य भएर जानको लागि योग्य हुनु हुँदैन थियो?
धेरै छन्, प्रशस्त छन् है।
किन लग्यो?
अब यो चाहिँ गजबको प्रश्न हुन्छ क्या। त्यसो भए प्रधानमन्त्री ओली बाहेक नेकपामा अर्को प्रधानमन्त्री हुने खालको मान्छे छैन भनेर तपाईँले मलाई सोध्नुभयो भने प्रशस्त छन्, किन ओलीलाई नै लग्यो भन्नु के भन्नु? ओली बाहेक नेकपामा प्रधानमन्त्री हुन उल्का धेरै मान्छे छन्, मन्त्री हुन धेरै मान्छे छन्, अनि रामनारायण बिडारीलाई मन्त्री किन नलगे? प्रश्न त छ नि हो। त मन्त्री हुन धेरै योग्य मान्छे छन्, किन मन्त्रीमा प्रदीप गेवालीलाई नै लग्यो परराष्ट्रमा भनेर प्रश्न सोध्नुभयो भने त्यसको जवाफ म के दिउँ तपाईँलाई? त्यसै गरी अर्को नि प्रश्न हेरेर घुमाउँदै मिसाउँदै ल्यायो भने यो टेलिभिजनले, माउन्टेन टेलिभिजनले यो कार्यक्रम गर्न तपाईँलाई नै किन रोजे? तपाईँ जस्तो अरू मान्छे छैनन् यत्रो देशमा यङ ब्युटी स्मार्ट सबै योग्यता भएको लेडी अर्को छैन भनेर सोध्यो भने के भन्ने? यसको प्रश्न बडो गम्भीर।
भनेपछि तपाईँले भने जसरी भन्दा जसरी बामदेव गौतमजीलाई लियो, अब काया पलट हुन्छ हो, विकासले काया पलट।
हुँदैन, हुँदैन। बामदेव गए पनि नबामदेव गए पनि अहिले खासै केही ठुलो परिवर्तन हुँदैन। शुद्ध के हुन्छ होला भने हाम्रो पार्टीभित्रको अन्तर्विरोध अलि साम्य हुन्छ। साम्य भएपछि के हुन्छ भने पार्टीको पुरा ध्यान देश र जनताको निम्ति हुन्छ। पुरा पार्टीले देश र जनताको निम्ति ध्यान दिन पायो भने देश विकास गर्न गतिशील हुनसक्छ। यो सम्भावनाको कुरा, ग्यारेन्टी गरे होइन। त्यस कारणले वामदेवजीलाई नल्याए भए नि हुन्थ्यो, अर्कै ल्याए भए नि हुन्थ्यो। उहाँलाई ल्याए उत्पातै भयो, खतमै भयो भने पनि एउटा मान्छेलाई धज्जी उडाउने कुरा मात्रै हो।
मालिनीजी, अब मलाई यो बताउनुहोस्, अब वामदेवजी जस्ता धेरै सदस्य थिए सत्तारूढ दल नेकपामा, तपाईँ आफै भन्नुभयो कायापलट पनि केही हुँदैन होइन? भनेपछि यति बहुमतको सरकार जसरी इतिहासमा जनताले यति धेरै विश्वास गरेका थिए होइन, एउटा विवादित नहुने व्यक्तिलाई राष्ट्रिय सभामा लैजाँदा के हुन्थ्यो?
होइन, विवादित नहुने मान्छे लगायो भए राम्रो हुन्थ्यो र होइन।
किन लगेन?
किन लाग्यो भने त मैले अघि भने नि, त्यो सरकार सञ्चालन गर्न जो बसेका छन् पार्टी, उसलाई बामदेव ठिक लाग्यो। उसलाई ठिक लागेको कुरा के गरी ठिक लाग्यो भने बामदेव पुरानो कम्युनिस्ट पार्टीको नेता हो, उमेरले 70 वर्ष भइसक्यो करिब करिब होइन, पटक पटक मन्त्री हुनुभएको छ, पार्टीको उपाध्यक्ष हो, पार्टी हाँक्ने चाहिँ नि उहाँको हैसियत छ भन्ने लाग्यो त्यो लानीलाई। मलाई लाग्यो होइन, मलाई लाग्यो होइन, तपाईँलाई लाग्यो होइन, त्यो लैजानु जसले गर्यो, चाहे त्यो कानुनी रूपमा केपी शर्मा ओलीले गर्नुभयो, व्यवहारिक रूपमा प्रचण्डले गर्नुभयो होइन, उहाँहरूले त्यस कारण लानुभयो।
अब
उहाँलाई त्यो लाने अधिकार कहाँबाट प्राप्त हो भने अहिले मैले व्याख्या गरेँ। त्यो प्राप्त अधिकार चाहिँ नेकपालाई सरकार चलाउने अधिकार दियो
यसो हेर्दा त यो त भागभन्डाका लागि लगेको देखियो, जनताका लागि लग्या भए त जनताले चाहेको देखिएको छैन।
होइन। जनताको लागि त त्यसो जो पनि भागभन्डा लागि भने भइगयो नि, मैले अघि भने त ओलीजी किन लगे हाम्रो पार्टीले, प्रचण्डलाई लगे भए नि हुन्थ्यो, माधव नेपाललाई लगे भए नि सबै जित्या न हो।
प्रचण्ड र माधव नेपालजीको त हेरिसक्नुभयो नि त जनताले।
अनि ओलीजीको पनि त हेऱ्यो भने भइसक्नु भयो नि उहाँ प्रधानमन्त्री।
अब त्यस
त्यसकारण मैले भन्न खोजेको ओलीजी प्रधानमन्त्री किन हुनुभयो भनेर भन्यो भने जवाफ दिनलाई गाह्रो भयो नि। तपाईँलाई सोधेँ मैले भने पनि, जसलाई सोधे पनि पार्टीको निर्णयले उहाँलाई निर्णय गर्यो। यसरी यसलाई मैले सम्पूर्ण अहिलेसम्म मैले व्याख्या गरेको कुरा छ नि, यो सामान्यकरण कुरा हो। अहिले जनताले खोज्नुपर्ने कुरा के हो भने हाम्रो देशको विकास कसरी गर्ने, हाम्रो देशमा रोजगारी कसरी ल्याउने, हाम्रो देशमा उद्योग कल कारखाना कसरी खोल्ने, कृषि विकास कसरी गर्ने, पर्यटन विकास कसरी गर्ने भनेर पो युट्युबमा चाहिँ नि बहस चलाउनु पर्यो, तपाईँको मिडियामा बहस चलाउनु पर्यो। सरकार तिमीले गरेको त्यो पर्यटन सम्बन्धी काम जे छ नि त्यो मिलेन, तिमीले गरेको कृषि सम्बन्धी काम जे छ नि त्यो मिलेन, यसो गरे भए चाहिँ कृषि विकास हुन्थ्यो, तिमीले गरे त्यसो चाहिँ भएन भनेर पो बहस चल्नु पर्थ्यो। अब रामबहादुरलाई किन लगाए, श्यामबहादुरलाई किन नलगाए?
त्यसो भए मानिलियो जनमतको सम्मान गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र सरकारले जनमतको सम्मान गर्नुपर्छ कि पर्दैन?
जनमतकै सम्मान गरे हो नि, जनमत होइन, जनमतको सम्मान त नेकपालाई सबभन्दा धेरै भोट आयो होइन भने,
जनमतको सम्मान गरेर बामदेवलाई लगिएको हो। अब त्यो जनता रिजाउने काम नेकपाले गर्नु पर्यो कि परेन?
त्यो सबभन्दा धेरै भोट आएपछि जनतालाई के नोक्सान पर्यो त बामदेव लगेर? के नोक्सान भयो? कति करोड नोक्सान भयो? कसको के भयो?
नो।
के पनि छैन त्यो। खालि कुरा एउटा छ, त्यो निर्वाचन क्षेत्रमा त्यो समयमा हार्यो नि त त्यो।
हारेको व्यक्ति अर्को कार्यकाल नआउँदासम्म जान पाइँदैन भन्ने हो नि त।
अनि त्यो होइन, त्यो के भने त्यसको बारेमा ठ्याक्क दफा दफा के अरे धारा धारामै गएर भनौँला। अब यसको व्याख्या सर्वोच्च अदालतले राम्रोसँग गर्दैछ त्यही रिटमा। हाम्रो संविधानमा जम्मा दुई प्रकारको मान्छे दुई किसिमबाट मन्त्री हुन्छ भनेर लेख्यौँ हामीले। तपाईँ विश्वास गर्नु कि यो मस्यौदा गर्ने टिममा मै थिएँ, संविधान लेख्ने बेला टिममा। दुई प्रकारले मान्छे मन्त्री हुन्छ। एउटा म मन्त्री हुने, म कसरी हुन्छु? सांसद भएको हुनाले म मन्त्री हुने। एउटा तपाईँ पनि मन्त्री हुने, सांसद नभएको मान्छे पनि मन्त्री हुने। हामीले त्यस्तो बनायौँ। सांसद नभएको मान्छे पनि मन्त्री हुने, सांसद भएको मान्छे पनि मन्त्री हुने। दुईटा धारा अलग अलगमा लेख्यौँ। धारा 78मा सङ्घीय सांसद नभएको व्यक्ति मन्त्री हुने व्यवस्था गऱ्यौँ।
उपधारा।
धारा 76मा सङ्घीय संसदको सदस्य भएको व्यक्ति मन्त्री हुने व्यवस्था गऱ्यौँ। अब बामदेवको, अब तपाईँले भनेको चुनाव हारेको मान्छेलाई चाहिँ मन्त्री बनाउन पाइँदैन है भनेर धारा 78को 4मा लेख्यो। कसलाई लेख्यो भन्दा जो मान्छे चाहिँ सङ्घीय संसदको सदस्य छैन त्यो मान्छेलाई मन्त्री बनाउनु छ भने पहिला तिमी के हेर भने यो चुनाव लडेको थियो कि थिएन, चुनाव लडेर हारेको थियो कि थिएन हेर भन्यो। यो सङ्घीय संसदको सदस्य नभएको मान्छेलाई तपाईँलाई बनाउनु पर्यो भने, तपाईँलाई मन्त्री बनाउन केपीजीलाई मन लाग्यो भने के हेर्नु पर्यो? फर्स्टमा हाम्रो धारा 78 अनुसार के हेर्नु पर्यो भने तपाईँ यो देशभरिबाट काहीँ चुनाव लडेको छ कि छैन, चुनाव लडेर हारे हो कि होइन, पहिला त्यो फाइन्ड आउट गर्नु पर्यो। तपाईँ चुनाव लडे पनि छैन हारे पनि छैन भने तपाईँ मन्त्री बन्न सक्नुहुन्छ। अहिले मैले यो फ्याक्ट भनेको त्यो धारा 78। अब मलाई मन्त्री बनाउन चाहिँ केही हेर्नु पर्दैन, सङ्घीय सांसद भइसकेपछि प्रधानमन्त्रीलाई चाह्यो भने मन्त्री बनाइदिनुहुन्छ। अब तपाईँलाई भ्रम पारेको कुरा के हो, मान्छेले भ्रम पारेको कुरा के हो भने धारा 78को 4मा चुनाव हारेको मान्छेलाई चाहिँ सङ्घीय संसद छैन भने मन्त्री बनाउनु हुँदैन है भने, सङ्घीय संसद छ भने त हुन्छ भनिगयो नि। अब बामदेव अहिले तपाईँले बामदेवलाई यहाँ झ्वाट्ट भेट्नुभयो भने तपाईँले सङ्घीय संसद भन्नु पऱ्यो कि परेन? उनले त शपथ खाइसक्यो, शपथ खाइसकेको छ।
त्यसो
अब उनी सङ्घीय सांसद भए, अब सङ्घीय सांसद भइसकेका मान्छेलाई मन्त्री बन्न पाउँदैन भनेर कुन बहादुरले भनेको थियो? सङ्घीय सांसद भइसक्यो, सङ्घीय सांसद बनाए मिल्यो कि मिलेन भन्ने मुद्दा छ होइन। त्यो मुद्दाले भोलि अब व्याख्या गर्ला, तर मैले के भने सङ्घीय सांसद भएको मान्छे मन्त्री बन्न सक्छ।
त्यसो भए अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले मन्त्रीमण्डल पुनर्गठन गर्दैछ, अब बामदेव गौतम मन्त्री बन्नुहुन्छ?
त्यो अब मैले जान्ने कुरो भएन, त्यो प्रधानमन्त्रीको इनहेरेन्ट राइट भन्छन् होइन, उसको एकाधिकार, उसको भित्री अधिकार, उसको अधिकार के छ त भन्दा कसलाई मन्त्री बनाउने कसलाई बनाउने, उनले कसको कुरा सुन्छन् प्रधानमन्त्रीले भने आफ्नो पार्टीको कुरा सुन्छन्, त्यति चाहिँ हो। आफ्नो पार्टीका कुरा चाहिँ सुन्छन्, त्यही पार्टीको कुरा सुनेनन् भनेर अस्ति झगडा परे होइन, अन्तर्कलह भएको भने अब सुन्ने भनेका छन्।
अब सुन्न थाल्नु भएको छ?
अब पार्टीले बामदेवलाई सांसद बनायो, अब मन्त्री पनि बनाऊ भनेर भन्यो भने ओलीजीले बनाउन सक्नुहुन्छ। अब बनाउनु चाहिँ बनाउनु नभने तपाईँले मलाई सोध्नु भने मैले के गरी बताउनु?
अब यो बामदेव गौतमको कुरा आइरहँदाखेरि जसरी यो किसिमको कुरा भइरहेछ, यसले संवैधानिक व्यवस्थालाई संस्थागत गर्न मद्दत गर्छ कि गर्दैन?
अब हेर्नुहोस् यो कस्तो प्र्याक्टिस गर्ने भन्ने हो। म प्रधानमन्त्री भएको भए म पार्टीको अध्यक्ष भएको भए वामदेवजीलाई मनोनयन गर्दिन थिएँ होला। त्यो मेरो चाहिँ नि त्यसलाई के भन्छन् भने त्यो नैतिक कुरा। अब प्रधानमन्त्रीले त गर्नुभयो त, पार्टीको अध्यक्षले त गर्नुभयो त, अब नैतिक कुरा मसँग गर्ने कुरै आएन नि। नैतिकता जसले गर्यो उसलाई सोध्नु पर्यो। नैतिकताको प्रश्न मसँग सोधेर काम भएन। कानुनले मिल्छ, कानुनले मिल्छ। वामदेव गौतमजी संविधान अनुसार अब एउटा सानो कुरो चाहिँ नि मान्छेले तर्क गरेका छन्, यो मनोनित सदस्य भनेको चाहिँ विज्ञ भएको मान्छे, अलिकति चाहिँ नि के भन्दा चुनाव नलडेको मान्छे, राष्ट्रलाई ठुलो योगदान दिएको मान्छे लैजानलाई यो तिनजना मनोनित गरेको हो नि भन्ने तर्क छ। अब त्यसमा विज्ञ भने पनि तपाईँलाई म सोधौँ, तपाईँ पनि एउटा विषयको विज्ञ हो, के को भन्दा अहिले यो इन्टरभ्यू लिइराख्नु भएको छ, यो सञ्चार क्षेत्रको विज्ञ हुनसक्छ नि। यही विज्ञ चाहिँ त्यस्तै वामदेव गौतम कृषि विज्ञ होला, राजनीतिज्ञ होला, केही विज्ञ होला नि उनी।
भनेपछि प्रधानमन्त्रीको एक अधिकार रहेसम्म जो पनि मन्त्री बन्न सक्यो, रामनारायण बिडारीजी पनि मन्त्री बन्न सक्नुभयो।
सक्छ सक्छ के म त एकदम सजिलोसँग सक्छु, तपाईँ नै सक्ने हुनुभयो मैले भने, तपाईँ आफै सांसदै हुनुहुन्न नि, विदाउट सांसद तपाईँ मन्त्री बन्न सक्नुहुन्छ।
भनेपछि जनताले के चाहेका छन् त्यतिर हामीलाई चासो छैन।
जनतासँग सोधेर मन्त्री बनाउने हो र? जनताले त एकचोटि मत दियो, के भनेर मत दियो?
सक्यो।
5 वर्षको लागि दियो, तिमी 5 वर्षसम्म जाऊ शासन गर यसपालिलाई, अब अर्को चुनावमा नदिन सक्लान्। त्यस कारणले जनताको जनमत भने यो मैले नबुझेकै कुरा हो, जनताको जनमत छैन
तर जनताको सुप्रिमेसीलाई ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने त सर्वसम्मत मान्यता हो नि, होइन?
हो नि, जनता सार्वभौम हुन्। अनि को जनता त मैले अघि बताएँ नि, वामदेवलाई गरे ठिक छ भन्ने जनता हो कि वामदेवलाई गरे ठिक छैन भन्ने जनता हो। र तपाईँलाई म एउटा कुरा भनौँ, यो कुरा व्यवहारमा मिल्दैन, वामदेवको पक्षमा जुलुस लगाइदियो भनेर लाउन सकिसक्दैन पक्षमा हो, अनि त्यो नि त जनता भयो नि,
युट्युब चलाउनेहरू, रत्नपार्कमा बसेर बस्नेहरू के उनीहरू जनता होइनन्?
हो उनीहरू पनि जनता हो, वामदेवको पक्षमा त दुवै जनता हुन्।
उनीहरूको अधिकार छैन? अधिकारको प्रत्याभूति दिन मिल्दैन?
कसको कुरा मान्ने भने क्या मैले सोधेँ, युट्युब चलाउने र रत्नपार्कमा या माइतीघर मण्डलामा नारा लाउने पनि जनता हुन्। वामदेव गौतम जुन दिन अध्यक्ष के अरे मनोनित हुनुभयो नि, खादा लाएर माला लाएर अबिर लाएर, अनि सुन्नुहोस्, अनि खादा लाएर माला लाएर वामदेव गौतमले ऊ बनाइदिन बत्ती बाल्ने पनि जनता हो।
अब त्यस भए मलाई यो बताइदिनुहोस्, कसले विरोध गर्नुपर्ने हो?
अब दुइटै जनता भएपछि के गर्नु पर्यो? जनमत हेर्नु पर्यो। जनमत अहिले चुनाव गर्ने बेला अहिले त्यो पद अहिले जुन पदमा लगाएको छ नि त्यो त चुनावी पद परेन। त्यस कारणले मेरो फेरि तपाईँलाई अथवा सबैलाई यो तपाईँको टेलिभिजन मार्फत मेरो यस्तो के अरे उत्पादनशील नभएको कुरा, यस्तो चाहिँ नि कुनै चाहिँ नि फलदायी नहुने कुरामा यत्रो खर्च वर्च गरेर मान्छे लडाइँ भिडन्त किन गरे? के त्यो यो कुरा त माइनर कुरा हो, तपाईँ खोज्नु पऱ्यो रिजल्ट। हामीलाई रोजगारी किन नदिए, हाम्रो पढाइमा किन चाहिँ नि व्यवस्थित नगरे, अहिले 12 कक्षा पढ्नेले चाहिँ जात दिन पाइराखेको छैन, त्यो किन नगरे, अहिले चाहिँ मान्छे सडकमा राम्रोसँग हिँड्न पाएको छैन, त्यो काम किन नगरे, अनि हामीले औषधि उपचार नपाएर चाहिँ नि कयौँ अप्ठ्यारो परेको छ, त्यो काम किन नगरे भन्न पर्यो क्या।
5 वर्षको कार्यकारी अधिकार दिएर जसरी जनताले पठाए, यो कोभिड-19 को सङ्क्रमणको बेला छ, हजारौँ जनता भोकै बसेका छन्, कोही सडक पेटीमा सुतेका छन्, कसैले काम नपाएर रोजीरोटीको बाटो छैन। यस्तो अवस्थामा ती जनताको लागि काम चाहिँ किन नगरेको त सरकारले?
हो, सरकारले ठ्याक्कै नगरे त होइन होला। तपाईँलाई नै अहिले प्रश्न सोधियो भने मैले अघि पनि एक ठाउँमा कुरा गरेँ, दसैँको टिकाको दिन रत्नपार्कमा फ्री भात खान पाइन्छ भन्यो भने मान्छे आउँछ नि आउँदैन? मेरो विचार आउँछन्।
तर पेट पाल्नको लागि त माननीयज्यू एक दिन दसैँको वरिपरि खाएर होइन।
त मैले सोधेँ आउँछन् भने अर्थ के हो भने निःशुल्क सरकारले दिने हो भने सधैँ मान्छे प्राप्त हुन्छ। सरकारले काम दिनु पर्यो, सरकारले काम दिनु पर्यो, रोजगारी दिनु पर्यो, ज्याला दिनु पर्यो। त्यो काम गर्नको निम्ति धेरैभन्दा धेरै कसरत गर्नु पर्यो। सरकारले त्यो काम गरेन भने त्यसको विरोध गरिन्छ। त्यसको विरोधी मै हुँ। सरकारको विरुद्धमा संसदभित्रै विरोध गरियो, मन्त्रीहरूको सामूहिक राजीनामा देऊ भनियो, किन यति काम गर्दैनौ भनियो। त्यस कारणले यो मैले अघि गरेको कानुनी कुरा मान्छेलाई मन पर्दैन। कानुनी कुरा मन परेन भने पनि कानुन त्यही छ त, मैले अर्थ भनिदिनु पाइयो त।
अब
तपाईँलाई मलाई क्यान्सर रोग लागेको छ भन्ने कुरा डाक्टरलाई थाहा भयो। म रिसाउँछु चित्त दुख्छ अरे, मेरो श्रीमतीलाई चित्त दुख्छ अरे भनेर क्यान्सर रोग लागेको छ भन्नुहुन्न भन्नुहुन्छ। कानुनी कुरा त्यस्तै हो। कानुनमा जे छ त्यही भन्नु पर्यो। त्यो कुरो जनतालाई मन पर्न नि सक्छ, मन नपर्न नि सक्छ। त्यो कानुनमा भएको कुरा भन्दैपछि त्यो कानुन बदल्ने पो हो कि? अब संविधान संशोधन हुँदा यस्तो लेख्न पर्यो, प्रतिनिधि सभामा चुनाव हारे मान्छे राष्ट्रिय सभामा मनोनित गर्न पाइने छैन भनेर लेख्नु पर्यो नि त। हामीले लेखेनौँ, त्यो बेला लेखिएन, अब थप्न पाइँदैन होइन, संशोधन गर्न पर्यो, प्रक्रिया छ त्यो। त्यस्तो
त्यसो त संविधानका प्रावधानहरूमा त्यो काम गरिसकेपछि भोलि जनताको ठाउँमा जनताको उसमा फेरि जान योपालि गयो यसो काम गरेकोले जान नपाइने भन्ने किसिमको व्यवस्था पनि त संविधानमा गर्नु पर्यो नि त। त्यसो हो भने
त्यो अहिले छैन त संविधान, गरे भए हुन्थ्यो। यो अहिले भइरहेको संविधानमा त्यो छैन। बामदेवजी मनोनित भएर आउनुभयो, नारायण गाईजी त्यो अप्रत्यक्ष चुनाव प्रणाली भन्छ त्यसबाट चुनाव लडेर आउनुभयो,
संविधान त तपाईँहरूले नै बनाउनु भयो भनेपछि अर्कोचोटि फेरि आउँदाखेरि फेरि त्यो संविधान संशोधन हुन्छ, परिमार्जन हुन्छ, आफ्नो तरिकाले झल्किन्छ हो।
भइहाल्छ। संविधान संसारभरि संविधान भनेको अपरिवर्तनशील हुँदैन। 113 भन्दा बढी पटक संशोधन भयो भारतको संविधान। 1949मा बनेको संविधान सन् 113 भन्दा बढी पटक संशोधन हो भनेपछि कति भएछ। त्यस्तै अमेरिकी संविधान त्यसरी संशोधन भएको छ भने संविधान संशोधन हुने चिज हो। संशोधन भएर अचम्म मान्नु नि पर्दैन। जस्तो अहिले हामीलाई अलिकति फिल भयो नि, प्रतिनिधि सभामा हारेको मान्छे मन्त्री बन्न पाइँदैन भनेर त लेखियो, प्रतिनिधि सभामा हारेको मान्छे राष्ट्रिय सभामा आउँदैन भनेर लेखिएन, नलेखिए पाइने भयो। कानुनको एउटा सिद्धान्त छ, यो जसले पायो उसले बुझ्दैन, यो त जुरिस्प्रुडेन्स हो, विधिशास्त्र हो। त्यसको के सिद्धान्त छ भने कानुनमा लेखेको कुरा गर्न पाइँदैन, नगर्नु भनेर लेखेको कुरा होइन, कानुन मौन छ भने गर्न पाइन्छ। उदाहरण दिन्छु म तपाईँलाई, बहुविवाह गर्न पाइँदैन, पाइन्छ केही पनि बोलेको थिएन पहिला। त्यसकारण मेरो बाले, म सरका, मेरा बा सरका अरूले भट्टाभट चाहिँ नि बहुविवाह गरे, किन कानुनमा बहुविवाह गर्न पाइँदैन भनेर लेखेको थिएन, नलेखेको कुरो गर्न पाइने। अर्को बालविवाह गर्न पाइँदैन भनेर पहिला लेखेको थिएन, त्यसकारण 7-8 वर्षमा केटी मान्छे 7-8 वर्षमै बिहा हुन्थ्यो, त्यो बेला कानुनमा लेखेको थिएन। अहिले आएर के लेख्यो, खबरदार बहुविवाह गर्न पाइँदैन भनेर हामीले लेख्यौँ, अब बहुविवाह गर्न पाइँदैन। अब त्यस्तै बालविवाह गर्न पाइँदैन, किन पाइँदैन नपाएको, कानुनमा लेखेको भएर। त्यस कारण कानुनमा लेखेको कुरो मात्रै हुन्छ, कानुनमा नलेखेको कुरो गर्न पाइन्छ भन्ने विधिशास्त्रको सिद्धान्त हो।
कानुनमा त विश्वका धेरै संविधानहरू हेर्ने हो भने त्योमध्ये नेपालको संविधान पनि अब्बल छ। लिखित रूपमा हेर्ने हो भने हाम्रा ठेलीहरूमा निकै अब्बल छ। के साँच्चीकै लेखेका कुरा अनुसार हरेक तह र तब्कामा त्यसको कार्यान्वयन भएको छ? यसको स्वयं नेतृत्व तहबाटै राज्य सरकार एउटा गार्जियन हो, गार्जियनबाट कार्यान्वयन भएको छ?
कानुन संविधान अनुसार नै अहिले हामी यहाँ गफ गरिरहेछौँ नि, कुरा गरिरहेछौँ नि, यो संविधान अनुसार गरे। यदि संविधानमा स्वतन्त्र वाक तथा प्रकाशन स्वतन्त्रता भन्ने हामीले नलेखेका भए यो गर्न पाइँदैन थियो, बुझ्नुभयो? यो कुरै गर्न पाइँदैन थियो। संविधानमा लेखिदिएको छ वाक तथा प्रकाशन स्वतन्त्रता, त्यस कारणले तपाईँले त्यस अन्तर्गत यो टेलिभिजन दर्ता गर्नुभयो, मलाई बोलाउनु भयो, मैले नै आफ्नो ढुक्कसँग बोल्न पाएको छु, किनभने वाक तथा प्रकाशन स्वतन्त्रता छ। त्यस कारण लेख्नै पर्छ, लेखेर गर भनेको कुरो गर्न पाइन्छ, लेखेर नगर भनेको कुरो गर्न पाइँदैन।
तर लेखेर गर भनेको कुरा नै गरिरहेछन् नि त अहिले त जनता।
अहिले कयौँ पदाधिकारीहरूले मन्त्रीहरूले लेखेको र गर भनेको कुरो नगरेका पनि छन्, अनि नगर भनेको कुरो गरेका छन्।
अब नगर भनेकालाई यो कारबाही हुन्छ भन्ने व्यवस्था पनि संविधानले गरेको छ नि, त्यो अनुसार उनीहरूलाई कारबाही भएको छ।
छ त छ। जस्तो नगर भनेको कुरा गर्यो भने कारवाही गर्ने अधिकार अख्तियारलाई दिएको छ, पुलिसलाई दिएको छ। अब पुलिसले मुद्दा लगाइदिए त्यही त हो नि। अस्ति भर्खर चाहिँ नि बालुवाटारको जग्गामा सार्वजनिक जग्गालाई निजी बनायो भनेर भयो होइन, त्यो निजी बनाउने मान्छे खोजेर तिनीहरूलाई मुद्दा लाएर अहिले जेलमा छन्। त्यस्तै सुन तस्करी गर्न पाइँदैन भनेर हाम्रो कानुनमा लेखेको छ, सुन तस्करी गरेछन्, एयरपोर्टबाट ल्याएछन्, तिनीहरूलाई समातेर मुद्दा लाएर अहिले जेलमा छन्। अब सरकारले गर्न नहुने काम पनि गरेको छ, अब कोही कोहीलाई मुद्दा लागेको छैन, त्यो बेइमानी हो। अब बेइमानसँग त हरामसँग दैव डराउँछ भने जस्तो बेइमानसँग चाहिँ सबैजनाले आजित भए,
अब मुद्दा लागिरहेको छैन भन्दैमा यहाँ त लेखिएका कुरा, संविधानका कुरा, कानुनका कुरा पनि त पक्षपाती भयो नि। के संविधानले यो पक्षपात गर्नु, यसलाई लगाउनु, यसलाई नलाउनु भनेर उल्लेख त गरेको थिएन होला।
त्यो पदाधिकारीको बेइमानी हो। त्यसकारण अख्तियार दुरुपयोग अनुसन्धान आयोग राखे, त्यसले बेइमान गर्यो भने के गर्ने होइन? त्यस कारणले अहिले हाम्रो नेपालमा कल्चरल रिभोल्युसन, नियतमा क्रान्ति आवश्यक छ। त्यो नभएको कारणले गर्दा हामी बिग्रिराखेका छौँ, हाम्रो देश बिग्रिरहेको छ। हाम्रो देशमा लाग्ने घाम दोषी छ? छैन नि। यहाँ बग्ने हावा दोषी छ? त्यो पनि छैन। यहाँ बग्ने खोला पानी दोषी छ? त्यो पनि छैन। हाम्रा पुर्खा दोषी हुन्? त्यो पनि होइन। हाम्रो देश बिग्रिएको, अरूको देश सप्रेको के कारण त? हाम्रो देश चाहिँ बिग्रिने, अरूको देश चाहिँ सप्रिने।
नेतृत्व खराब भएर बिग्रेको।
अब के हो त भन्दा यहाँ चलेको व्यवस्था बेठिक हो। अब यसलाई करेक्सन कसरी गर्ने भन्ने कुरा गर्दै जानुपर्छ।
माननीयज्यू, व्यवस्था बेठिक हो कि व्यवस्थालाई चलाउने व्यक्ति बेठिक हुनाले बिग्रेको?
यहाँभन्दा अगाडि व्यवस्थै बेठिक थियो, यसरी बोल्नै पाइँदैन थियो। अब अहिले व्यवस्था ठिक आएको छ होइन, अब व्यक्तिहरूलाई सुधार्न बाँकी छ, व्यवस्था अनुसारको व्यक्ति बनाउनु पर्यो। अब तपाईँ भन्नु न, राजा भएको बेला जो प्रधानमन्त्री मन्त्री थियो, अहिले पनि त्यही प्रधानमन्त्री मन्त्री भएपछि राजतन्त्रको मानसिकता रहने भयो नि। ठुलो ठुलो क्रान्ति भएको मुलुकमा चाहिँ राजा भएको बेलामा जो मन्त्री भयो नि, त्यो गणतन्त्रमा मन्त्री हुँदैन, राजतन्त्रमा मन्त्री भयो नि। तर यहाँ त अधिकांश त्यही छ। त्यसो भएको हुनाले यी सबै कुरालाई एनालाइसिस गर्दा सरकार पनि दोषी छ, हाम्रो मानसिकता पनि दोषी छ।
अब हाम्रो मानसिकता दोषी छ भन्दा अहिलेको सरकारले जसरी नेतृत्व गरेको छ हैन, यो सरकारप्रति जनताले खासै आलोचना गरेको मैले देखेको छैन हैन, धेरै आलोचना भएको छैन। तर जनताका सामान्य आवश्यकता छन्, सामान्य आवश्यकता परिपूर्ति गरिदेऊ भन्ने कुरा हुन्। जस्तो जनजीविकाका सवालमा, जनताको जनजीविकाको सवालमा यस्तो महामारीको बेलामा संसदमा कहिले छलफल हुन्छ?
अब अहिले संसद छैन, अधिवेशन रोकिया छ, मिनी संसद समितिका समितिहरू छन्, समितिले अलिअलि काम गरिरहेको छ, तपाईँले अलिअलि समाचार दिइरहनुहुन्छ होइन। आज पनि चाहिँ नि मन्त्रालयलाई निर्देशन दियो भन्छ, भोलि पनि मन्त्रालयलाई निर्देशन दियो भन्छ। कार्यकारिणी अधिकार मन्त्रालयसँग हुन्छ, मन्त्रीसँग हुन्छ, प्रधानमन्त्रीसँग हुन्छ। त्यस कारणले चाहिँ नि हामीले अहिलेको यो कोभिड महामारीमा दुई प्रकारको रोल खेल्नुपर्छ, भूमिका खेल्नुपर्छ। एक, सरकारलाई घचघच्याउने, दुई, आफू पनि घचघचिने। आफू सचेत नभइकन यो अहिलेको महामारी
लगभग यो सबै क्षेत्र खुला भइसकेको छ, संसद मात्रै किन बन्द?
संसदको चाहिँ 6-6 महिनामा वर्षमा दुईपल्ट अधिवेशन बस्छ। यो अधिवेशन चाहिँ नि बर्खे अधिवेशन भन्छ त्यसलाई, अथवा बोलीचालीको भाषामा अथवा बजेट अधिवेशन भन्छ। त्यो भर्खर सकियो, 2 महिना भयो होइन। त्यो बजेट सकिएपछि, त्यो अधिवेशन सकिएपछि अर्को हिउँदे अधिवेशन आउँछ। त्यो दुइटाको ग्याप चाहिँ 6 महिनाभन्दा बढ्ता हुनु हुँदैन भने।
संसदलाई सरकारले बन्धक बनाउन मिल्छ?
त्यो कसरी बन्द भएको छ? संसद अस्ति बस्यो, अब फेरि बस्दैछ। उसको 6-6 महिना, 6 महिना ग्याप गर्न हुँदैन भनेर संविधानमै लेख्यौँ त। संसद सधैँ चाहिँदैन, संसदले त बजेट पास गरिदियो, कानुन बनाइदियो, अब काम गर सरकार।
सरकारलाई चाहिने बजेट पनि पास गरिदियो, सरकारलाई चाहिने कानुन पनि पास गरिदियो। अब सरकारले गर्नु पर्यो नि। सरकार भनेको मन्त्री परिषदले गर्नु पर्यो, सरकार भनेको ब्युरोक्रेसीले गर्नु पर्यो, सरकार भनेको सिडिओले गर्नु पर्यो। अब यहाँ सरकार पनि धेरै थरी सरकार छ। अहिले यो संहितामा 661 सरकार छ। अब गर्नु पर्यो, गर्नुहोस् त 500
यो सरकार मात्रै धेरै भएर पनि काम नभएको हो कि? सरकार मात्रै धेरै भएर पनि काम नभएको हो कि?
तीन तहको संहिता भनेकै त्यही हो। संहिता भनेको आफ्नै गाउँघरमा सरकार हुने। अब अहिले गाउँको सरकार भनेको गाउँपालिका, जसलाई जनताले भोट हालेर पठाएका छन्, त्यो गाउँपालिका सरकार हो। उसँग बजेट छ, उसले कानुन बनाउँछ, उसँग कानुन बनाउने सभा छ, गाउँसभा, यसलाई व्यवस्थापिका भन्छ, लेजिस्लेटिभ। त्यसो भएको हुनाले अब त्यस्तै प्रदेश छ, त्यस्तै सङ्घ छ, यो सबै सरकार हुन्। प्रदेश सरकार
सरकार भए तर कामको कुरामा अहिले जस्तो 10 लाख व्यक्ति बेरोजगार छन्, यो बेलामा लाखौँ युवाहरू स्वदेश फर्किएका छन् हैन, तर तिनै जनशक्ति घरमा खान पाइएन, रोजीरोटीको बाटो भएन भनेर फेरि जुन बाटो आएका थिए त्यही बाटो फर्किन बाध्य भएका छन्। यो गठन मात्रै गर्ने, नयाँ परिमार्जन मात्रै गर्ने, त्यसलाई परिचालन गर्न नजानेको कारणले गर्दा यो समस्या बल्झियो, युवाहरू विदेश जान फेरि त्यही भूमिमा जान बाध्य भए।
यो कायापलट हुने भनेको कुरा जादु होइन नि। यो सरकार गठन भएको 2.5 वर्ष बन्न आयो होइन। अब यो सरकार आउन साथ चाहिँ हाराभारा हुने, ढुकुटीमा पैसा पनि टन्नै हुने, भर भर चाहिँ नि कतैबाट आउने त हुँदैन नि। अब थाल्न पर्यो।
होइन, सामान्य रोजगारीको सिर्जना त गर्न सक्छ नि सरकारले।
अनि त्यो रोजगारी यो आएपछि बढायो हो र रोजगारी नभए दसौँ लाख युवा त हाम्रो यो व्यवस्था नआउँदैदेखि दसौँ लाख युवा बाहिर विदेशमा थिए, अहिले ती युवा नेपाल आए
अब परिचालन गर्न सरकारले किन सकेन?
हो त परिचालन गर्ने त परिचालन त अब गर्दै होला नि, भर्खर आए, अब फर्किने फर्के होला नि, यहाँ तुरन्त आउन साथ काम दिन सकेन होला, कसरी दिने?
फर्किसके अरे।
तपाईँको घर गरिब छ, मेरो घर गरिब छ भने छिमेकीले जे जे गर्यो त्यही त्यही गर्न सकिन्छ? छिमेकीले गरेको जति अर्को गरिब घरले त गर्न सक्दैन। हामी त्यही भयौँ, चाइना धनी छ, भारत धनी छ हामीभन्दा, अब उसको चाहिँ नि रफ्तारमा हामी जान सकेनौँ।
छिमेकीको रफ्तारमा हामी जान नसकौँला, त्यो हुन नसक्ला, तर साना साना कुराहरूमा सम्भावना छन् नि, ती सम्भावना खोज्न त हामी सक्छौँ नि, किन चुकिराखेको?
त्यही सम्भावना खोजिराखेको छु, त्यही सम्भावना खोजिराखेको छु।
कहिलेसम्म खोज्ने जनता, कहिलेसम्म हामी नेतृत्व सम्भावना खोजिरहने, जनताले दुःख पाइरहने,
त यो जादु होइन, आजै आजै आउँदैन। ठ्याक्कै नेकपालाई जिताएपछि ठ्याक्कै भोलिपल्ट हुने हुँदैन।
कहिले आउँछ त?
सुरु गर्यो, सबै कुरा गर्यो।
2.5 वर्ष भइसक्यो।
अब धान फल्नलाई 6 महिना लाग्दो रहेछ। त्यस्तै राजनीतिमा एक अवधि 5 वर्ष हो यो अवधि, त्यो बेलासम्म उसले जग हालिसक्छ, बिउ रोपिसक्छ, सबै थोक गरिसक्छ।
हो।
अनि अर्को 5 वर्षमा विकासको रफ्तार अझ बढ्छ, फेरि अर्को 5 वर्षमा फेरि बढ्छ, गर्दै 1 दशक 2 दशक भएपछि देश विकास हुन्छ। यो तुरुन्त हुने भइदियो भए त म्याजिक भइगयो।
अब 1-2 वर्ष लाग्छ यो विकास हुनको लागि, रफ्तारमा हुन्छ भनिन्छ। अब एक वर्ष अलिअलि सुरुवात गर्न खोज्दा एउटा नेतृत्व, फेरि अर्को नेतृत्व आउँछ, त्यही सुरुवात गर्दा सुरुवातमै जाने भयो नि त नेपाली जनताको इच्छा, चाहना, सपना।
ल तपाईँलाई सोधेँ मैले, के गर्नु पर्यो
अब नेतृत्वले समयमा गर्नु पर्यो नि त।
त, के गरी गर्नु पर्यो?
5 वर्ष भनेको त एक वर्षमा 365 दिन हुन्छ।
हो, 5 वर्षमा तपाईँको चाहिँ यो सरकार बनेको 2.5 वर्ष भयो। अहिले नयाँ चिज गर्यो यसले, के गर्यो? संहिता तपाईँले पढाएको थियो, देखाएको थिएन, त्यो स्थापित भयो। त्यस्तै गणतन्त्र तपाईँले पढाएको थियो, देखाएको थिएन, त्यो स्थापित भयो। समानुपातिक समावेशी प्रतिनिधित्व गरेर आफ्नो कानुन आफै बनाऊ भन्ने सिद्धान्त प्रतिपादित भयो, त्यो काम सुरु भयो। हिजो राजाले संविधान बनाइदिन्थ्यो, हिजो चाहिँ नि राजाका आउरे बाउरेहरूले कानुन बनाइदिन्थ्यो। अब अहिले जनताले चुनेका मान्छेले आफूलाई चाहिने कानुन आफै बनाउन थाले। अब यो प्रक्रिया अगाडि बढ्दै गएपछि जस्तो थाइल्यान्ड विकास भयो कति वर्षमा? 20 वर्षमा। एकैचोटि थाइल्यान्ड चाहिँ नि त्यहाँको चाहिँ एउटा सरकार आउन आशा स्वाट्ट थाइल्यान्ड बनायो हो र। चाइना विकास भयो कति वर्षमा? 1949मा त्यहाँ विद्रोह भयो, र क्रान्ति भयो। 1949 भनेपछि अहिले चाहिँ 2020 भयो। बल्ल यति बेला आएपछि चाहिँ चाइना शक्तिशाली भयो। हाम्रो चाहिँ देशमा के हो भने हामी 2007 सालमा क्रान्ति गरे पनि जनअधिकार प्राप्त क्रान्ति भएन। त्यसो भएको हुनाले हामी गरिब भयौँ अनि देश पनि सानो छ, भूभाग पनि हाम्रो भूभाग सानो छ, हाम्रो आय स्रोत सानो छ, हाम्रो चाहिँ नि कल्चर संस्कृति चाहिँ नि विकास भएको जस्तो संस्कृति छ त्यसलाई हामीले विकास गर्न सकेका छैनौँ। यो सबै कुरा बुझेर र अगाडि जाने हो। त्यसो भएको हुनाले अब अहिले भएन भनेर जसले विरोध गर्छ नि त्यसले त शासनमा बसिसकेको थियो। उदाहरणको निम्ति म भन्छु, अब महाराज धीराजले भएन भनेर पूर्व महाराज धीराजले भन्नु भने उहाँले त त्यत्रो शासन गरे, उहाँको पाला नि भएन। अब शेरबहादुर देउवाले भएन भन्नु भने उहाँले पनि शासन गरे, उहाँको पाला नि भएन। काङ्ग्रेसले पटक पटक गर्यो नि। अब कम्युनिस्ट आएको 2.5 वर्ष भयो, यसले गर्छ भन्ने आशा लिउँ।
हामीले धेरै फेज पार गऱ्यौँ भने जस्तै राजा महाराजाले गरेनन् भन्ने कुरा आइसक्दाखेरि अब गणतन्त्र आयो, हामीले गणतन्त्र पनि देख्यौँ, तीन तहको सरकारमा हामीले प्रदेश सरकारहरू पनि देख्यौँ भनिरहँदा अहिले गणतन्त्रमा एक किसिमको देखिन्छ भन्न पाउने तर सुन्न कसैले नपर्ने जस्तो देखिएको छ नि त।
सुनवाई कम भयो भन्नुभयो तपाईँले। सुनवाई कम भएको कुरालाई हामीले यसरी विचार गर्नु पऱ्यो, कयौँ कुरा विकास भएकै हो, भएको कुरा त भए भन्नु पऱ्यो नि। यो यसरी टेलिभिजन चलाउनु त पाइँदैन थियो त एकताका। मैले राजनीति गर्ने बेला दल खोल्न पाइँदैन थियो, मैले राजनीति गर्ने बेला मैले यति बोले अहिले मलाई पुलिसले लगिसक्थ्यो होइन। यति हुँदै अब आर्थिक विकास बाँकी छ, आर्थिक विकास बाँकी छ, सचेतना भएको छ। तपाईँ छोरी पढ्नु हुँदैन भन्ने थियो, छोरी नपढाइ हुँदैन भन्ने हो। तपाईँ मलाई यस्तो हालकाल पार्ने बनाइ भइसक्नुभयो। त विकासै ट्याक्र्याक्कै नभए उहिले जस्तो छ त होइन नि। विकास भएको छ, हामीलाई पुगेको छैन भन्नु पर्यो, पुगेको छैन, अझ हामी रफ्तारमा जान्छौँ।
हस् माननीयज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद।
ल, मेरो पनि तपाईँको समय दिनुभयो, म आएँ, कुरा राखेँ, सबै श्रोता र तपाईँको टिमसहितलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम आजको सन्दर्भ यति नै। आजको विषयमा हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेसँगै सर्वोच्च अदालतमा राष्ट्रिय सभामा संवैधानिक व्यवस्था विपरीत, संविधान विपरीत लगेको भनेर रिट दायर भएको थियो। किन लगियो राष्ट्रिय सभामा वामदेव गौतमलाई? के वामदेव गौतम बाहेक सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा राष्ट्रिय सभामा जान योग्य व्यक्तिहरू थिएनन्? त्यसका साथसाथै पछिल्लो समय सरकारका गतिविधि के भइरहेका छन्, कसरी अगाडि बढिरहेको छ, यिनै विषयमा केन्द्रित रह्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।